छोरो तामाङ कुलमा जन्मेको छ, मैले छोरी पढ्नु पर्दैन, म जन्मसिद्ध बुद्धिस्ट हो भन्ने ठान्दछ। मैले पढे पनि नपढे पनि म के अरे बुद्ध धर्मावलम्बी नै हो। यति अपर्च्युनिटी पाएको देशमा हामी जन्मेको छ, यो पवित्र भूमिमा जन्मेको छ भने यो देशलाई बुद्ध राष्ट्र घोषणा गर्न केले रोक्यो? यहाँ हाम्रो पक्षमा कुनै पनि त्यहाँ संविधान सभामा बोल्ने आँट गर्दैनन् हाम्रो मान्य सदस्यज्यूहरूले। यो बडो विडम्बना छ। त्यस कारणले यो स्वयम्भूमा तपाईँहरूले हेर्नुहोस्, विकासको क्रममा बौद्धमा हेर्नुहोस् तपाईँले, स्वयम्भू र बौद्ध चाहिँ तामाङको किपट भन्ने गरिएको छ। यहाँ विशेष गरेर धेरै तामाङ समुदायकै साथीहरू हुनुहुन्छ, सचेत नागरिकहरू हुनुहुन्छ। म भन्न चाहन्छु, बौद्धमा त्यति विकास भएको छ। हुन त बौद्ध अलिकति सानो भन्ने पनि भएको छ, यो स्वयम्भूको परिक्रमा ठुलो छ र यो बाटो बनाउने क्रममा हामी साथीहरूको ठुलो योगदान छ। र यो यहाँनिर बाटो यहाँ अगाडि तपाईँले एउटा छोर्तेन देख्न सक्नुहुन्छ। त्यो छोर्तेन सार्नको लागि, यहाँ माथि ल्याउनको लागि महासमितिमा क्षमा पूजा गरेर हामीले सार्ने क्रममा स्थानीय सरकार आइसकेपछि त्यो ठप्प भयो। अनि बाटो ठुलो गर्नुपर्छ, बाटो ठुलो हुनुपर्छ, बाटो बिनाको विकास हुँदैन भन्ने यहाँका समुदायहरू के हेरिरहनु भएको छ? ठुलो ठुलो अहिलेसम्म गरेको छ। हामीले बनाएको चिज हामीले सार्न सक्दैन क्षमा पूजा गरेर? यो त होला नि, कुनै ग्रन्थमा लेखेको हुन सक्छ मलाई जस्तो लाग्छ। त्यस कारणले हामी धेरै अर्कालाई कुरा सुनाउने तर आफू काम नगर्ने, थोरै बोलेर धेरै काम गर्नुपर्छ। मित्रहरू, लामा गुरुजीहरू, मैले योभन्दा अगाडि गुम्बामा हतियार लुकाएर राखेको छ भन्ने सन्दर्भमा मैले यहाँ छाउनी गुम्बामा, टेङ्गर रिम्पोछेको गुम्बामा, झेडर रिम्पोछेको गुम्बामा, रालु रिम्पोछेको गुम्बामा गएर झुसी गरेँ मैले, प्रभु, यो गुम्बामा त हतियार छ त, यो त हाम्रो मान्य ज्ञानेन्द्र शाहीले बोलेको शब्द र एउटा हिन्दू पुजारीले बोलेको कुरा हुन् यो। बडो दुःख लाग्यो मलाई, बडो चोट लाग्यो। तर त्यो गुम्बाभित्र बसेको लामालाई चोट लाग्दो रहेछ। फेरि यहाँ विभेद छ। म सत्य कुरा बोल्छु, फेरि सत्य कुरा बोल्दा रिसाउनु चाहिँ हुन्न है हजुरहरू। म माफी माग्छु, पहिले नै लामा गुरुहरूलाई माफी माग्छु, बेसरी माफी माग्छु। फेरि म कति कुरा मैले नबुझेको हुन सक्छ, किनभने मैले कुरा नबुझ्नु भनेको तपाईँहरूले नसिकाएर हो। फेरि तपाईँहरूले मलाई क्लास लिनु भएको पनि छैन। तपाईँहरूले ल आऊ न, तपाईँ म जतिको मान्छेलाई तपाईँले क्लास लियो भने पक्कै म सिक्छु होला। र त्यहाँ भन्यो भने तपाईँ के लामा? अरे तामाङ। तामाङलाई त रोङबा पो भन्दो रहेछ। ए, तामाङहरू त बुद्धिस्ट होइन, त्यो अर्ध बुद्धिस्ट हो भनिदिने पनि छन् यहाँ। अनि तपाईँले यसरी यो गुम्बा भोलि डोजर लिएर भत्काउन आयो भने तपाईँले बोल्ने को त? कोही पनि छैन। भाग्ने, खाना पनि पाइँदैन त त्यहाँ बसेर त, बाहिर निक्लिनु पनि नसक्ने। त्यस कारणले म त के भन्न चाहन्छु लामा गुरुहरूलाई, ठुलो ठुलो खेम्पोहरूलाई म के भन्न चाहन्छु भने, अब तपाईँहरूले सिकेको ज्ञान साँच्चै नै यो देशमा, संसारभरिमा, फेरि हाम्रो देशमा मात्रै होइन, संसारमा बुद्धको उपदेश पञ्चशीलभित्रमा यो संसार चलाउनु पर्यो, अनि मात्र यो देश रहन्छ, संसार रहन्छ, मानव रहन्छ, प्राणी जगत रहन्छ, नत्र रहने छैन। यस्तो हिँड्छ। अहिलेको अवस्था हेर्नुहोस् त, कहाँ कहाँबाट कताबाट पड्काएर डङ्ग पड्काइदिएपछि मानव खत्तम। यस्ता यस्ता प्रविधि आइसकेको जमानामा हामी पनि सुरक्षित छ भन्ने होइन। मलाई सबैभन्दा दुःख लाग्दो कुरा चाहिँ गुम्बामा हतियार लुकाएको छ, बन्दुक लगाएको छ भन्ने कुरामा चाहिँ मलाई बडो चित्त दुखेको छ। यसमा जहिले पनि मेरो एक थोपो रगत चाहिँ म यसको लागि बोल्छु, बोल्छु भन्ने एउटा म बुद्धिस्टको नागरिकको हैसियतले अथवा तामाङको हैसियतले यो भन्न चाहन्छु। र साथै मैले कति कुरा बोल्दाखेरि यो शान्तिको प्रतीक लाग्ने गुरुहरूलाई ठेस पर्न सक्छ, म माफी माग्न चाहन्छु। प्लिज, तपाईँहरूसँग म सिक्न चाहन्छु, मलाई सिकाइदिनुहोस्। बुद्धको पञ्चशील, अष्टशील, बुद्धको सिद्धान्त, उपदेशहरू अब चाहिँ तपाईँ हामीबाट सुरु गर्नुपर्छ। यो संसारबाट बुद्ध जन्मेको देश भनेर हामीले चिनाउनु छ, यो सगरमाथाको देश भनेर चिनाउनु छ। त्यस कारणले यहाँलाई के अनुरोध गर्दै, अब यो समयको पाबन्दी छ, यहाँ गर्मी पनि छ, अब भाषण त त्यति सुन्न त त्यति छैन कसैलाई पनि। भाषण सुन्दा सुन्दै देश डुबिसकेको अवस्था, धर्म डुबिसकेको अवस्था, यो हरेक कुरामा भएको हुनाले मान्छेमा त्यति इच्छा पनि नहुन सक्छ। त्यस कारणले सबै सबैलाई पुनः फेरि म सागा दावाको पावन अवसरमा यहाँको सुस्वास्थ्य, दीर्घायु, प्रगति र उन्नतिको शुभकामना व्यक्त गर्दै यतिखेर भने म बिदा हुन चाहन्छु। नमस्ते।
धन्यवाद।